जसितालाई फेरि अर्को धक्का। आफूलाई फिल्मबाट निकालिनुको कारणबारे आनाले मुख खोलिन्। निर्माता भए रिसले चुर। कान्तिपुर टेलिभिजनको it's my सोमा साम्राज्ञी र स्वस्तिमा गेस्ट बनेर पुगे। सोमा अन्य नायक नायिकाको कुरा काटेको भन्दै उनीहरूको चर्को आलोचना भयो। तीनजना नायकसँग आफ्नो नाम जोडिएको भन्दै जसिताले चित्त दुखाएर सामाजिक सञ्जालबाटै त्यसको विरोध गरिन्। त्यसपछि तातेको माहौल अहिले आना शर्मासम्म आइपुगेको छ। साम्राज्ञीले जसितासँगको विवादलाई उनको नयाँ फिल्मसँग जोडिदिन्। आना शर्मा जोडिएको फिल्ममा उनलाई निकालेर जसिताको प्रवेश भएको कुरा साम्राज्ञीले नै सतहमा ल्याइदिएकी थिइन्। त्यसपछि आना शर्मा जेरी फिल्मको सिक्वेल जेरी अन टपबाट निकालिनुको कारणहरू खोजी हुन थाले। यो विषयमा केही समाचारहरू पनि आए। त्यसपछि आनाले लामो स्ट्याटस लेख्दै आफूलाई फिल्मबाट निकालिएको बारे बेली विस्तार लगाएकी छिन्। उनको स्ट्याटसमा जसितालाई ल्याउनकै लागि आनालाई फिल्म युनिटले पन्छाएको आशय छ। आफूलाई थाहै नदिई फिल्मबाट निकालिएको भन्दै उनले चित्त दुखाएकी छिन्। यसको जवाफमा निर्माता सरोज नेउपानेले कडा प्रहार गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, भोलि काम छ भनेपछि रातभर पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने, त्यो उहाँको विशुद्ध प्राइभेट लाइफ हो, धेरै हाम्रो भन्नु केही छैन। तर उहाँको प्राइभेट लाइफले करोडौँ लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अन टपमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो? निर्माता नेउपानेले दर्जनौँ पटक आनालाई कल गरेको स्क्रिनसट समेत सामाजिक सञ्जालमा पोस्ट्याएका छन्। निर्माताको यो स्ट्याटसपछि आनाले फेसबुकबाट आफ्नो स्ट्याटस हटाएकी छिन्। तर इन्स्टामा भने उनको स्ट्याटस हटेको छैन। उनले लेखेकी छिन्, एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखिएको विषयमा समाचारहरू देखिरहेको छु। केही कुरा स्पष्ट पार्नुपर्ने भएकाले यो लेख्दैछु। फिल्मको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेकी थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्ध गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले कुनै सूचना र जानकारी दिएको थिएन। फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ। यसले मलाई ठूलो चोट दियो। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपमा कसरी सहभागी भएँ? सम्झौतामा हस्ताक्षर गराउन भनिरहँदा उनीहरूले किन पटक पटक आलटाल गरिरहे? सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे? यो फिल्मलाई लिएर म अत्यन्तै उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईँहरू धेरैलाई थाहा छ। त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएकी थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथा नाम बकिरहेका छन्। मैले सुनिरहेको छु। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्दिनँ। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मानमर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिएन। यो कहाँको व्यावसायिक धर्म हो? यी सम्पूर्ण घटनाक्रम मेरा लागि अस्वाभाविक हुन्। मेरो मन चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिनै हटाइँदा मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु।